Hello everyone, next topic छ हामीसँग रिकर्सिभ अल्गोरिदम भन्ने। रिकर्सिभ अल्गोरिदम भनेको चाहिँ के हो? हामीलाई त रिकर्सन भनेको थाहा छ। रिकर्सन भनेको चाहिँ हामीले अलरेडी चाहिँ डिफ्रेन्ट टाइप्स अफ फङ्सनमा recursive function, recursively defined function भन्ने हेरिसक्यौँ। रिकर्सिभली डिफाइन्ड फङ्सनमा चाहिँ कुनै एउटा फङ्सनलाई चाहिँ रिपिटेडली त्यो task until we get the solution same given फङ्सनलाई चाहिँ हामी रिपिट गरेको गरिन्छ एकोर्डिङ टु the condition. हामीले कन्डिसनको बेसमा हाम्रो भ्यालु हेरेर चाहिँ त्यो गिभन कन्डिसनलाई चाहिँ गिभन त्यो प्रोपर्टी जुन हुन्छ फङ्सन दिएको डिफाइन गरेको त्यसलाई चाहिँ हामी कहाँ रिपिट गरेको गरिन्छ until we get the final solution. So an algorithm is called recursive if it solves problems by reducing it to an instance of the same problem with smaller input. Recursive अल्गोरिदमले चाहिँ के गर्छ भने प्रब्लमलाई चाहिँ डिफ्रेन्ट इन्स्टान्समा डिभाइड गरेर चाहिँ त्यसलाई रिड्युस गरेर चाहिँ प्रब्लम सोल्भ गर्छ भनेर भन्यो। भनेको अब हामीले कुनै एउटा इक्जाम्पल रिकर्सिभ अल्गोरिदमको चाहिँ इक्जाम्पल हेर्न सकिन्छ। फर्स्टमा एउटा इक्जाम्पल हेरौँ। Example 1, for computing nx whenever n is a positive integer and x is an x भनेको चाहिँ जुनसुकै इन्टिजर हुन सक्छ। अब यो हामीलाई चाहिँ एउटा क्वेसन दियो। अब यसलाई चाहिँ हामीले रिकर्सिभ अल्गोरिदम लेख्नु पर्यो यसको भने यो nx भनेको त के हो? प्रोडक्ट हो। के के को प्रोडक्ट छ? एउटा n को, जुन n भनेको चाहिँ के हो? पोजिटिभ नम्बर अथवा पोजिटिभ इन्टिजर हो, एन्ड x भनेको इन्टिजर हो। फर्स्टमा हामीसँग if n is equal to 1, अब n is equal to 1 ले त जुनसुकै x लाई मल्टिप्लाई गरे पनि हाम्रो चाहिँ भ्यालु x नै आउँछ भन्ने थाहा छ हामीलाई। त्यही भएर if n is equal to 1 then return x हुने भयो, else return x plus, अब के के को प्रोडक्ट गर्ने भन्यो n minus 1 comma x। End if। अब यसले हामीलाई आउटपुट त के दिन्छ? आउटपुट nx नै दिन्छ, बट हामीले चाहिँ एकैचोटि डाइरेक्ट नगरिकन यहाँ यसले चाहिँ यहाँ एडिसन पनि युज गर्यो। अब एडिसन युज गर्यो भन्न खोजेको अब हाम्रो चाहिँ x is equal to let suppose 5 थियो, n is equal to 6 times चाहिँ फाइन्ड आउट गर्नुपर्ने थियो भने यसले के गरिदिने भयो भने 5 plus product n minus 1, n 6 times निकाल्नु थियो, 5 कमा x भनेको 5 छ, 5 प्लस 25 गरेर 30 गरिदियो र हामीले डाइरेक्ट nx गरेको भए पनि हाम्रो रिजल्ट के आउँथ्यो? 30 नै आउँथ्यो भन्ने थाहा छ। भनेको रिकर्सिभ अल्गोरिदमले चाहिँ यसरी काम गर्छ भन्ने कुरा भयो। अब हामीले एनदर इक्जाम्पल पनि हेर्न सकिन्छ यसमा। Example 2, recursive algorithm for computing n factorial। अब हामीसँग यसमा इनपुट के छ? इनपुट n छ। N can be greater than or equals to 0। Output हाम्रो कुन फर्ममा आउँछ? N फ्याक्टोरियलमा। अब हाम्रो प्रोसिड्युर के छ? हाम्रो निकाल्ने के हो? फ्याक्टोरियल अफ n निकाल्ने हो। अब फ्याक्टोरियल अफ n निकाल्दा हामीलाई फर्स्ट त के छ? 0 फ्याक्टोरियल is equal to चाहिँ 1 हुन्छ भन्ने थाहा छ। If n is equal to 0 then return 1, else then factorial भनेको चाहिँ के हो? n into, हामीलाई चाहिँ n factorial भनेको n into n minus 1 factorial हुन्छ भन्ने थाहा छ। भनेको 5 factorial is equal to 5 into 4 factorial हुन्छ भन्ने थाहा छ। हामीले फ्याक्टोरियल फङ्सनमा चाहिँ हेरेको कुरा हो यो। डिफ्रेन्ट टाइप्स अफ फङ्सनमा चाहिँ हजुरले गएर फ्याक्टोरियल फङ्सन हेर्न सक्नुहुन्छ।
Factorial n minus 1, then end if गरेर यसबाट चाहिँ हाम्रो यसले चाहिँ के चाहिँ आउटपुट प्रोभाइड गराउँछ? हामीले जसरी फ्याक्टोरियल फङ्सनमा चाहिँ एउटा इक्जाम्पल हेरेको थियौँ, त्यसरी नै यसले डिफ्रेन्ट इट्रेसनमा चाहिँ के गर्छ, डिभाइड गरेर स्मल स्मल एस्पेक्ट्समा चाहिँ हाम्रो प्रब्लमलाई डिभाइड गरेर लास्टमा फाइनल रिजल्ट फाइन्ड आउट गर्छ। अनि अर्को हामीले रिकर्सिभली डिफाइन्ड फङ्सन भन्ने हेरेको थियौँ अलरेडी, जसमा चाहिँ के हुन्छ, गिभन कन्डिसन दिएको हुन्छ र त्यो कन्डिसनको बेसमा चाहिँ हामीले के गरेको थियौँ, यो हेर्दै र हाम्रो गिभन भ्यालुले चाहिँ क्वेसनमा दिएको भ्यालुले कुन कन्डिसन फलो गरेको छ, त्यसको बेसमा चाहिँ हामीले रिजल्ट फाइन्ड आउट गरिएको थियो। भनेको अब यहाँ हामीलाई के दिएको थियो? क्युएबीमा 0 if a is less than b भनेको थियो। एबी, यहाँ ए चाहिँ बीभन्दा लेस थियो, त्यो केसमा डाइरेक्ट भ्यालु हाम्रो के आएको थियो? जिरो। बट त्यो नहुँदाखेरि चाहिँ हामीले मल्टिपल इट्रेसनमा चाहिँ काम गर्नु परेको थियो। भनेको फर्स्टमा यहाँ 12 5 12 ग्रेटर थियो। ग्रेटर भएपछि हामीले सेकेन्ड फलो गर्नु पर्थ्यो। सेकेन्ड फलो गर्दा हामीसँग के आयो? लास्टमा Q 7 5 plus 1 आएको थियो। फेरि यो पनि के भयो? अगेन ग्रेटर भयो 5 7 5 भन्दा। अगेन हामीले फेरि यही प्रोपर्टीलाई अगेन अप्लाई गर्नु पऱ्यो। जबसम्म हामीले कतिचोटिसँग अप्लाई गरिन्छ, जबसम्म हाम्रो रिजल्ट आउँदैन, डिजायर्ड रिजल्ट आउँदैन, यो फङ्सन हट्दैन, भ्यालुमा चाहिँ हाम्रो रिजल्ट आउँदैन, तबसम्म चाहिँ हामीले डिफ्रेन्ट इट्रेसनमा चाहिँ सेम प्रोपर्टी हामीले रिपिट गर्दै के गरेको थियौँ? भ्यालु फाइन्ड आउट गरेको थियौँ। र यो खालको जुन फङ्सन थियो, त्यो भनेको चाहिँ के थियो? Recursively defined function.